हेलो there students, आज हामी पढ्दैछौँ क्लास 12 को बोर्ड एक्जाममा आउने स्योर क्वेसन है, 3 मार्क्समा आउँछ। त्यो छ एकाउन्टिङ फर डिभेन्चर। यसमा हामी गर्छौँ डिभेन्चर इस्यु गरेको र रिडेम्सन गरेको इन्ट्री गर्छौँ। यदि हजुरलाई 3मा 3 स्योर गर्नु छ भने चाहिँ do watch this video completely. मैले आज एउटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन, बोर्डमै आएको क्वेसन गराउँदैछु। सो सँगै गरौँ, कपी पेन ल्याएर सँगै गरौँ है त। आज मैले ल्याएको छु क्लास 12 को पुरानो एउटा ओल्ड is gold question, 2081मा सोधेको, रिसेन्टली सोधेको, डीमा सेट डीमा सोधेको छ, 13को डबल आईमा सोधेको छ। यहाँ चाहिँ इस्यु एन्ड रिडेम्सन इन्ट्री। यहाँ हेरौँ है के भनेको छ। कम्पनीमा company issued 4000 9% debenture of 100 each at 10% premium. So सुरुमा चाहिँ हरेक 100 किताबमा चाहिँ 100 रुपियाँको पार भ्यालु हो, तर लियो 10 रुपियाँ एक्स्ट्रा, 10% एक्स्ट्रा लियौँ, 4000 किता इस्यु गरेको छौँ डिभेन्चर। अनि रिडिम आफ्टर 5 इयर्स, 5 वर्षपछि पैसा तिर्दैछौँ, तर कसरी पार भ्यालुमा तिर्दैछौँ। सो फ्युचरमा हामीले एक किताको 100मा तिर्दैछौँ है। ल अब फर्म रेडी गरौँ, सँगै गरौँ है। अनि 3 नम्बर स्योर हुन्छ, 3 मार्क्स त स्योर गर्नुपर्छ क्या, यस्तो सिम्पल क्वेसन हो, पानी पानी गर्ने हो। ल मेरो चाहिँ फर्म रेडी भइसकेको छ, I guess हजुरको पनि रेडी भयो होला। ल सुरुमा गरौँ है त इस्यु इन्ट्री। इस्यु इन्ट्री गर्नेमा के हुन्छ, जहिले पनि पैसा आउँछ। So bank account debit to debenture है, जहिले पनि यो त याद गरौँ ल। सो ब्याङ्क एकाउन्ट डेबिट कति पैसा आउँछ त, एक लाइन खाली छोडिदिउँ है। टु कति पर्सेन्ट डिभेन्चर छ, 9% डिभेन्चर। सो त्यही 9% डिभेन्चर एकाउन्ट। अब डिभेन्चर कति युनिट्स छ, 4000 युनिट्स, एक युनिटको 100 रुपियाँ है। So units 4000 into 100 par value छ, that is 4 lakh credit भयो। पैसा त्यही 4 लाख नै आउँछ त, कति आउँछ हेरौँ है। हामी यहाँ इस्युड एट 10% प्रिमियम भनेको छ, त्योभन्दा बढी लिएको छ हो। सो त्यही भएर कति आउँछ त, 4000 किता त स्योर हो, 100% हो, इन्टु एक कितामा 10% बढ्यो भने 100मा 10%को 10 रुपियाँ बढ्यो है। सो 110 लियौँ। सो डेबिटमा कति आयो त, 4,40,000। कता पुगेन, क्रेडिट साइडमा 40,000 पुगेन। किन नपुगेको त, हामीले इस्यु गर्नेमा चाहिँ प्रिमियम लिएको छौँ, एक्स्ट्रा लिएको छौँ। सो त्यो चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ क्रेडिट साइडमा, to premium on issue of debenture account, त्यही 4000 इन्टु 10। ल डन। अब यसको नरेसन लेखिदिउँ, being 4000 9% debenture issued at 10% premium. Simple, त्यही ट्रान्जेक्सनमा जे छ त्यही लेख्छौँ है। अब सेकेन्ड इन्ट्री, हाम्रो सेकेन्ड इन्ट्री के हो त, रिडेम्सन इन्ट्री है। सो रिडेम्सन इन्ट्री त्यो भनेको हामीले पे ब्याक गर्दैछौँ। अब पे ब्याक गर्नुमा के हुन्छ त, इन्ट्री हाम्रो जहिले पनि यसको उल्टो है। सो ब्याङ्क एकाउन्ट यहाँ डेबिट छ, त्यहाँ क्रेडिट हुन्छ, डिभेन्चर एकाउन्ट क्रेडिट छ, यहाँ डेबिट हुन्छ है। सो त्यही गर्छौँ। सेकेन्ड इन्ट्री हाम्रो 9% डिभेन्चर एकाउन्ट डेबिट, त्यो भनेको 4000 किता इन्टु जहिले पनि 100 आयो 4 लाख। पैसा कति छौँ त हामीले हेरौँ है। Redeem after 5 years, 5 years पछि रिडिम आफ्टर 5 इयर्स, अनि यहाँ एट पार्स हो, यहाँ अलिकति यता यसले देखेन, यहाँ पार्स है, एट पार्स हो। सी, सो रिडिम गर्ने भए त पारमै रिडिम गर्छौँ। सो त्यही भएर टु ब्याङ्क, त्यही 4 लाख नै हुने भयो। ल यहाँ डेबिट क्रेडिट बराबर आयो, टेन्सन भएन है, अरू एक्स्ट्रा केही पनि चाहिएन। यहाँ नयाँ लेख्थ्यौँ लास्टमा। So being 4000 9% debenture redeemed at par, done. ल सक्यो हाम्रो solution. So here's the complete solution. म अलिकति थोरै जुम गरिदिन्छु। ल thank you यहाँसम्म मजाले हेरिदिनु भएकोमा। If you like my content, don't forget to like this video, subscribe र साथीहरूलाई सेयर गर्न नबिर्सनु है। ल bye bye, take have a good day.